नमस्कार, माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकसमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। यतिखेर संविधान संशोधनको विषय निकै महत्त्वपूर्ण रूपमा उठिरहेको छ र संविधान संशोधन सँगसँगै मधेसका मुद्दाको सवाल पनि त्यही रूपमा उठिरहेको छ र यतिखेर प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमणको समीक्षा पनि भइरहेको छ र प्रतिपक्षी दलको पनि प्रतिक्रिया त्यही अनुरूप आइरहेको छ र छिमेकी देशहरू बीचको सम्बन्धको सवालमा पनि यतिखेर बहस र टीका टिप्पणी भइरहेका छन् र नेकपा एमालेको गुटगत राजनीतिको पनि सवाल त्यत्तिकै रूपमा उठेको छ। आज हामी यिनै विषयवस्तुमा विशेष रूपमा छलफल गर्ने प्रयास गर्दैछौँ। छलफलमा आज सहभागी हुनुहुन्छ नेकपा एमालेका स्थायी समिति सदस्य एवं पूर्व मन्त्री छविलाल विश्वकर्मा। यहाँलाई स्वागत छ।
धन्यवाद।
तपाईँहरूको स्थायी समितिको बैठक जारी छ।
हाम्रो पार्टीको स्थायी कमिटिको बैठक त चलिरहेकै छ, तर अहिले केन्द्रीय कमिटिको सातौं बैठकमा हामी उपस्थित भएका छौँ।
स्थायी कमिटी सँगसँगै केन्द्रीय कमिटिको बैठक पनि बसिरहेछ।
स्थायी कमिटीले केन्द्रीय कमिटिको बैठकको तयारीको प्रयोजनका निम्ति कतिपय विषयमा छलफल गर्नुपर्ने भएको हुनाले हामी स्थायी कमिटिको बैठक बसेका हौँ र मूल रूपमा अहिले हामी केन्द्रीय कमिटिको बैठकमा नै उपस्थित छौँ। आज मात्रै केन्द्रीय कमिटिको यो सातौं बैठक समक्ष पार्टीका अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो राजनैतिक प्रतिवेदन प्रस्तुत गर्नुभएको छ। अब उक्त प्रतिवेदनमाथि भोलिदेखि समूहगत रूपमा केन्द्रीय कमिटिका सदस्य साथीहरूले छलफल गर्नुहुनेछ।
पार्टी अध्यक्ष केपी शर्मा ओलीले तयार पारेको लामो प्रतिवेदनमा के के विषय उल्लेख गरिएको छ? केही तपाईँहरूले अध्ययन गर्ने मौका पाउनुभयो?
अब यो प्रस्तुत गरिएको राजनैतिक प्रतिवेदन खास गरी यो बदलिएको परिस्थितिको सन्दर्भमा केही समीक्षात्मक विश्लेषणात्मक उल्लेख गरिएको छ।
समसामयिक राजनीतिक घटनाक्रमका विषयमा चाहिँ अध्यक्षको प्रतिवेदन कुन रूपमा प्रस्तुत भएको छ?
अब यस सम्बन्धमा पार्टीले लिनुपर्ने पहलकदमी, अब यस सम्बन्धमा पार्टीले कसरी बुझ्छ र पार्टी कसरी अगाडि बढ्छ भन्ने सन्दर्भमा समेत चर्चा गरिएको छ। यसभन्दा अघिल्लो केन्द्रीय कमिटिको बैठकका निष्कर्षहरूलाई पनि यो राजनीतिक प्रतिवेदनले स्मरण गरेको छ र हामी यो केन्द्रीय कमिटिको बैठक मार्फत मुलुकको राष्ट्रिय राजनीतिमा जुन उतार चढावहरू आए,
मैले भन्न खोजेको संविधान संशोधनको विषय, प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण, चीनसँगको सम्बन्ध, त्यसपछि दाहालको यो सरकारको प्रवृत्ति, प्रकृति र काम गराई शैली र त्यो सँगसँगै विपक्षीमा बस्दाखेरि एमाले कुन रूपमा बस्ने भन्ने सवाल कसरी उठाउनु भएको छ भन्न खोजेँ मैले।
हामी यसमा सविस्तार छलफल गर्ने उद्देश्यका साथ यो केन्द्रीय कमिटिको बैठक आयोजना गरिएको छ। यसमा पार्टी अध्यक्ष कमरेडले राजनीतिक परिस्थितिको गहिरो गरी यसको चाहिँ विश्लेषण गर्दै आफ्नो प्रस्तुति गर्नुभएको छ। विशेष गरी हामी अहिले नेपालको राष्ट्रिय राजनीतिलाई कसरी हेर्दैछौँ, कसरी बुझ्दैछौँ, यो कतातिर जाँदैछ, अहिले जुन खालका विषयवस्तुहरूमा टिप्पणी भएका छन्, कुराकानीहरू उठेका छन्, यति बेला नयाँ संविधान निर्माण भइसकेपछि नयाँ संविधान कार्यान्वयनको प्रक्रियामा अगाडि बढी नै सकेको अवस्था थियो। अब यसलाई कार्यान्वयनतर्फ लिएर जानका निम्ति वर्तमान सरकार प्रतिबद्ध देखिएन। यसका निम्ति वर्तमान सरकार अनिच्छा देखाइरहेको प्रतीत हुन्छ।
म सरकारको समीक्षाको बारेमा पनि कुराकानी गर्छु। सुरुमै म यो संविधान संशोधनको विषयमा एमाले अडिग रहन्छ र संविधान संशोधनमा एमाले तयार छैन भन्ने किसिमको भनाइ पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेको अध्यक्ष, तपाईँहरूको अध्यक्षको यो बैठकको सिलसिलामा आइरहेछ। संविधान संशोधनमा एमाले यति धेरै कठोर हुनुको कारणको पछाडि के छ?
संविधान संशोधनसँग सम्बन्धित रहेका विषयहरू यस सम्बन्धमा नेकपा एमालेका तर्फबाट जुन धारणाहरू छन् ती सार्वजनिक भइ नै सकेका छन्।
पार्टीका अध्यक्षदेखि लिएर विभिन्न नेताहरूले पार्टीको यो आधिकारिक र संस्थागत धारणालाई नै सार्वजनिक गर्नुभएको हो। पार्टीको यसमा धारणा के छ भनेदेखि संविधान आफैमा यो असंशोधनीय दस्तावेज होइन, संविधान संशोधनीय हो, यो लचकदार छ।
अनि
तर संविधान संशोधन के का लागि, कुन अन्तर्वस्तुका निम्ति संविधान संशोधनका निम्ति यति साह्रो जोर जुलुम गरिएको छ?
संविधानप्रति असन्तुष्टि राख्ने समूह, पार्टी र मधेस समस्या, जनजातिको समस्या, दलितका समस्या सम्बोधनको लागि संविधान संशोधन आवश्यक छ भनेर प्रमुख राजनीतिक दलभित्र नै त्यो विचार विमर्श भइरहेको अवस्थामा एमालेलाई चाहिँ संविधान संशोधन आवश्यकता किन देखिएन?
त्यसैले हामीले भनिरहेका छौँ, संविधान संशोधन के का निम्ति, यसको अन्तर्वस्तु र यसको आशय के छ? नेकपा एमालेसँग आधिकारिक रूपमा यस सम्बन्धमा विचार विमर्श गर्नुपर्छ कि पर्दैन, छलफल हुनु आवश्यक छ कि छैन? नेकपा एमाले बहुतै प्रष्टताका साथ प्रस्तुत भएको छ कि यो संविधान असंशोधनीय होइन, संशोधनीय छ। तर यो संविधान जुन प्रयोजनका निम्ति संशोधन गर्न खोजिएको छ त्यसको अन्तर्वस्तुको बारेमा सबैभन्दा पहिले प्रष्ट हुनुपर्दछ। नेकपा एमाले यो संविधान संशोधनको मामलामा नेपालको राष्ट्रियता, नेपालको स्वाभिमान र नेपाली जनताको सार्वभौमिकता, यो अधिकार, यसको विपक्षमा यसलाई कमजोर तुल्याउने हिसाबले यो संशोधनको पक्षमा छैन।
होइन, असन्तुष्टको माग सम्बोधनका लागि संविधान संशोधन प्रक्रिया त एमालेकै पालामा नै सुरु अथवा प्रारम्भ भएको, त्यसलाई पनि आत्मसात गर्नुपर्छ, त्यसलाई पनि हामीले नजरअन्दाज गर्दाखेरि गल्ती हुन्छ होइन, त्यसलाई पनि अन्दाज गर्नुपर्छ। भनेपछि समस्या छ भन्दा थाहा पाउँदा थाहा पाउँदै पनि र संविधान संशोधन नगरिकन मधेसका समस्या हल हुँदैन भन्ने थाहा हुँदा हुँदै पनि एमाले अड्डी कस्नुको कारण के भन्न खोजेँ मैले?
पहिलो कुरा के छ भने नि, यसलाई वैधानिक ढङ्गले यस विषयमा छलफल हुनु आवश्यक छ।
आवश्यक छ।
जब व्यवस्थापिका संसदमा असन्तुष्ट समूहहरू पनि व्यवस्थापिका संसदमा प्रवेश गरि नै सकेका छन्, जब प्रवेश भइ नै सकेको छ भनेदेखि आफ्ना असन्तुष्टिहरू कुन विषयमा संशोधन गर्न खोजिएको हो त्यो विधिवत ढङ्गले व्यवस्थापिका संसदमा दर्ज हुन सक्छ कि सक्दैन, असन्तुष्टिका आवाजहरू वैधानिक ढङ्गले प्रस्तुत हुन सक्छन् कि सक्दैनन्, स्वाभाविक छ, हाम्रो व्यवस्था अनुसार त्यो सम्भव छ, तर त्यसो गरिएको छैन। त्यसलाई बार्गेनिङ टुल्सका रूपमा मात्रै प्रयोग गर्न खोजिएको छ। न त सरकारले नेकपा एमालेसँग कुनै व्यवस्थित ढङ्गले यो संविधान संशोधनको प्रयोजन र यसको पछाडि रहेका आधारहरू के हुन् त्यस विषयमा पनि छलफल भएको छैन, यसका निम्ति पहल गरिएको छैन। जसले संविधान संशोधनका आवाज उठाइरहेका छन्, नेकपा एमाले अहिले प्रमुख प्रतिपक्षमा छ। नेकपा एमालेसँग त यस विषयमा कुनै औपचारिक वार्ता, औपचारिक संवाद, औपचारिक रूपमा प्रस्तुति त भएको छैन।
त्यसो भए अहिले एमाले यति कठोर हुनुको पछाडि चाहिँ सरकारी पक्षले एमालेलाई बेवास्ता गर्यो अथवा व्यवस्थापिका संसदको सबैभन्दा ठुलो मध्येको दोस्रो दललाई बेवास्ता गर्दाखेरि यो समस्या आएको हो।
यसलाई यसरी पनि बुझ्न सकिन्छ, नेकपा एमाले यो संविधान संशोधनका निम्ति जुन खालको जोर जुलुम गरिएको छ यसका अन्तर्वस्तुको बारेमा जान्न चाहन्छ। राष्ट्रलाई अहित हुने कुनै पनि विषयमा संशोधनको पक्षमा नेकपा एमाले छैन भन्ने कुरा पहिले नै प्रष्ट भइसकेको छ।
खैर,
नेपाली स्वाभिमान यो झुक्ने झुकाउने वा राष्ट्रियता कमजोर हुने, सामाजिक सद्भावमा कुनै न कुनै ढङ्गले खलल पुग्ने यो प्रयोजनका निम्ति नेकपा एमाले संविधान संशोधनको पक्षमा छैन भन्ने कुरा हामीले प्रष्ट गरेका छौँ।
संविधान घोषणालाई एकातर्फ दीपावलीको रूपमा मनाइरहँदाखेरि अर्कोतर्फ कालो दिनको रूपमा मनाएको अवस्था छ भनेपछि संविधानप्रति समस्या छ र तपाईँले देख्नु भएको छ संविधानलाई असन्तुष्टि जनाएर मधेसका आन्दोलन उठे र बारम्बार मधेसमा त्यत्रा किसिमका धनजनको क्षति पनि भएको सबैलाई प्रश्न छ। भनेपछि अब मधेस समस्या हो कि होइन?
कुरा के छ भने नि सुनिलजी, यहाँ नयाँ संविधान निर्माण भयो र यो नयाँ संविधान नेपाली जनताले 7 दशक लामो समयदेखि देखेको सपना हो। यो सपना साकार भएको छ। यो कुन रूपमा साकार भयो, यसका निम्ति कति पहलकदमी भए, यो कामलाई पूर्णता दिनका निम्ति कति प्रयत्न भए, यसका विपक्षमा कति गतिविधि भए, कुन हदसम्मका चलखेल भए भन्ने पनि सबैमा प्रष्टै छ।
होइन, मैले भन्न खोजेको
त्यसैले यो नयाँ संविधान बल्ल एक वर्ष पुग्दैछ नयाँ संविधान निर्माण भएको। यतापट्टि नयाँ संविधान कार्यान्वयन गर्नुपर्ने बेलामा नयाँ संविधानलाई सर्वस्वीकार्यताका विषयहरू उठाइएको छ। हुनुपर्ने नयाँ संविधानको सर्वोच्चताको कुरा हो। संवैधानिक व्यवस्थामा संविधानको सर्वोच्चताको कुरा हुन्छ। संविधान सर्वस्वीकार्यताको विषय बनाएर यसमा बखेडा झिक्ने, यसका आधारमा संविधान कार्यान्वयनमा या अप्ठ्यारो पैदा गर्ने यस खालको जुन खालको तरिका अहिले देखिएको छ नि, यो ज्यादै दुखद पक्ष छ।
विश्वकर्माज्यू, होइन, मधेस समस्या हो कि होइन, मलाई यति भनिदिनुहोस् कि।
र यो संविधान दिवस जसरी राष्ट्रिय दिवसका रूपमा मनाउनु पर्ने हो, आयोजना गर्नुपर्ने हो, सम्पूर्ण नेपाली जनताले यसलाई सुखद रूपमा ग्रहण गरेर यसलाई आत्मसात गर्नुपर्ने हो, त्यो ढङ्गले रहेकै छ। तर तपाईँले अघि चर्चा गरे जस्तै कालो दिवसका रूपमा पनि मनाइयो भन्ने कुरा छ नि, यो ज्यादै दुखद कुरा हो। नयाँ संविधान, यो संविधान सम्पूर्ण रूपमा यो अस्वीकार्य नै हो भनेदेखि संविधान संशोधनको कुरा किन? यदि संविधानलाई पुरापुर संविधानलाई अस्वीकार गर्ने हो, यसलाई इन्कार गर्ने हो, यसलाई नमान्ने हो, यसलाई पुनर्लेखनको कुरा गर्ने हो भनेदेखि संविधान संशोधनको कुनै अर्थ त भएन नि। यदि संविधान संशोधनको कुरा गर्ने हो भनेदेखि संविधान संशोधनको आवश्यकता महसुस गरेर सङ्गतिपूर्ण तरिकाले वैधानिक ढङ्गले विषय उठान गर्ने हो भनेदेखि कालो दिवसका रूपमा मनाउने होइन। नेपाली जनताले चाहे मेची महाकालीका जनता हुन्, चाहे हिमाल पहाड तराई मधेसका जनता हुन्, सबैले यसलाई राष्ट्रिय दिवसका रूपमा मनाउनु पर्दछ, मान्नु पर्दछ।
खैर, हामी 2074 माघ 7 गतेसम्ममा स्थानीय निकायको निर्वाचन, प्रदेशको निर्वाचन, केन्द्रको निर्वाचन गरेर हामीसँग झन्डै 100वटा कानुन बनाउनु पर्ने दायित्व छ र यति धेरै जिम्मेवारी हुँदाहुँदै पनि प्रमुख राजनीतिक दलहरू यतिखेर साना सत्ताको किचलो, साना साना किचलो र इगो पोलिटिक्समा केन्द्रित भएको हुनाले यो संविधानप्रति अब कार्यान्वयन हुन्छ कि हुँदैन भन्ने आशंकाको बहस प्रारम्भ भएको छ।
बिल्कुल बिल्कुल है।
अनि
नेकपा एमाले जति बेला नेकपा एमालेका अध्यक्षको नेतृत्वमा सरकार थियो त्यति बेला यो संविधानलाई कार्यान्वयन गर्नका निम्ति कार्ययोजना समेत प्रस्तुत गरेर त्यसको आधार तयार बनाउँदै दलहरू बीचमा संवाद विमर्श थाल्दै अगाडि बढ्ने खालको योजना थियो। त्यस रूपमा सरकार अगाडि बढेको थियो। अहिले ती कार्ययोजना उप वर्तमान सरकार जिम्मेवार देखिएन। वर्तमान सरकारले अब यो संविधान कार्यान्वयनको दिशामा आफूलाई अगाडि बढाउने मामलामा जुन गति, जुन उदारता, जुन जिम्मेवारी बोधका साथ प्रमुख दलहरूका बीचमा संवाद गरेर सहमति जुटाएर अगाडि बढ्नु पर्दथ्यो, त्यो खालको परिस्थिति पनि देखिएन। त्यसैले वास्तवमा यो संवैधानिक रूपमा फेरि रिक्तता खडा हुने त होइन, फेरि मुलुक
यदि त्यस्तो अवस्था मुलुकले बेहोर्नु पर्यो भनेदेखि यो मुलुकको हविगत के हुन्छ र तपाईँहरू जस्तो पोलिटिक्स गर्ने नेताहरूको, लिडरहरूको अवस्था के हुन सक्छ?
ज्यादै दुखद हुन्छ। यो कुनै नेता वा दलको कुरा मात्रै होइन, सिँगै मुलुकको जनताको, सिँगै राष्ट्रको निम्ति यो ज्यादै दुखदायी हुन्छ। नेकपा एमालेका तर्फबाट पार्टी अध्यक्षले जति बेला गठबन्धन परिवर्तनको कुरा आयो, राजीनामा दिएर उहाँले मार्ग प्रशस्त गर्ने बेलामा नै सविस्तार चर्चा गर्नुभएको छ। नेकपा एमाले अहिले प्रमुख प्रतिपक्ष दलका रूपमा रहेको छ, तर यो संविधानलाई कार्यान्वयन गर्ने मामलामा राष्ट्रिय हितका निम्ति, मुलुकलाई स्वाधीनतातर्फ अगाडि बढाउनका निम्ति, मुलुकलाई आत्मनिर्भर बनाएर अगाडि बढाउनका निम्ति नेकपा एमाले जिम्मेवार छ। त्यसबाट कुनै पनि मामलामा नेकपा एमाले पछाडि हट्दैन भन्ने सङ्कल्पसहित नेकपा एमाले प्रस्तुत भएको।
यो गम्भीर दुर्घटनाबाट मुलुकलाई जोगाउनको लागि नेकपा एमाले कति गम्भीर रूपमा प्रस्तुत हुने तयारी गर्दैछ? यो सवाल आम नागरिकलाई पनि छ।
त्यसैले नेकपा एमाले अहिले पनि त्यसप्रति बहुतै जिम्मेवार छ। अहिले पनि हामीले भनिरहेका छौँ कि संविधान कार्यान्वयन अहिलेका निम्ति हाम्रो सबैभन्दा प्रमुख कार्यभार हो।
होइन, प्रमुख विपक्षी दल अनि त्यो सँगसँगै व्यवस्थापिकाको संसदको दोस्रो ठुलो दलले पनि पहल कदमी लिनुपर्छ कि पर्दैन?
यसबाट बिल्कुल पर्छ।
अनि
हामी यसमा सचेत छौँ र हाम्रो पहलकदमी जारी छ। जस्तै नेकपा
तर प्रमुख राजनीतिक दलहरू बीचमा छलफल, बहस र
एमाले प्रारम्भदेखि नै कमसेकम संविधान निर्माणको कामलाई सुसम्पन्न गर्न र यो नयाँ संविधानलाई कार्यान्वयन गर्ने मामलामा यो चरणमा प्रमुख राजनीतिक दलहरूका बीचमा सहमतिको आवश्यक छ, सहकार्यको आवश्यकता छ भन्ने कुरा बहुतै सुस्पष्टताका साथ राख्दै आएको। प्रारम्भमा नै
होइन, अब चाहिँ पहल कदमी लिन्छ कि लिन्न भन्ने सवाल चाहिँ महत्त्वपूर्ण बन्दै गएको छ।
यसलाई नेपाली काङ्ग्रेसले यसलाई सबैभन्दा पहिले यसलाई इन्कार गर्यो।
खैर, म
उसले त्यस पछाडि आएर माओवादीले यसलाई फेरि इन्कार गरेको छ र यसलाई फेरि ब्रेक गरेर फरक ढङ्गले चल्ने प्रयत्न भएको छ। यस्तो अवस्थामा
एकैछिन विश्राममा जान्छु, त्यसपछि बाँकी अंशलाई फेरि पनि जोड्नेछु। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र माउन्टेन फोकसमा हामी समसामयिक राजनीतिक घटनाक्रमका विषयमा छलफल गर्दैछौँ र छलफलमा सहभागी हुनुहुन्छ नेकपा एमालेका स्थायी समिति सदस्य छविलाल विश्वकर्मा। अब नेपाल भएको छ विश्राम, विश्रामपछि बाँकी अंश लिएर उपस्थित हुनेछु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। यहाँलाई पुनः स्वागत छ। तपाईँ यतिखेर माउन्टेन टेलिभिजनको यो प्रस्तुति माउन्टेन फोकस हेर्दै हुनुहुन्छ र माउन्टेन फोकसमा हामी समसामयिक राजनीतिक घटनाक्रम, सरकारको समीक्षा, प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण, त्यो सँगसँगै एमालेको राजनीति, संविधान संशोधन र मधेस समस्याका विषय लगायत अन्य समसामयिक राजनीतिक घटनाक्रमका बारेमा छलफल गर्दैछौँ र छलफलमा सहभागी हुनुहुन्छ नेकपा एमालेका स्थायी कमिटी सदस्य एवं पूर्व मन्त्री छविलाल विश्वकर्मा। यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब कुराकानी गरौँ सरकारको काम कारबाही र सरकार सञ्चालनको, पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व गरेको सरकारको समीक्षा गरौँ। प्रतिपक्षीले यो सरकारलाई कसरी हेरिरहेछ?
अब अहिले भर्खरै मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले दक्षिणको छिमेकी मुलुक भारतको भ्रमण गरेर फर्कनु भएको छ। ध्यान त्यसैतर्फ केन्द्रित छ। सरकारले गर्नुपर्ने कामको बारेमा त त्यति धेरै आशा पनि रहेन र त्यति धेरै विश्वासका पक्षहरू पनि रहेनन्। अहिले भारत भ्रमणपछि फर्किएर आउँदाखेरि आम जनताले भनिरहेका छन्, प्रधानमन्त्रीको यो भारत भ्रमण कति आवश्यक थियो, यो हतारोका साथ जुन भारत भ्रमण गरियो यसका विषयमा पनि कुरा उठेका छन्। सँगसँगै संयुक्त रूपमा जुन वक्तव्य जारी भयो त्यसका कतिपय अन्तर्वस्तुका बारेमा पनि कुरा उठेका छन्। यसले नेपाली स्वाभिमानलाई यसलाई झुकायो कतिपय विषयवस्तुमा। राष्ट्रको स्वाभिमान
जस्तै कुन कुन विषयवस्तुमा प्रधानमन्त्रीको भारत भ्रमण राष्ट्रिय स्वाधीनता विपरीत भयो र राष्ट्रहितभन्दा बाहिर गयो?
यसलाई यसरी लिनु,
एमाले, प्रतिपक्षी नेकपा एमाले प्रधानमन्त्रीको भ्रमणको तपाईँहरूले असफलता र त्यति उपयोगी भएन भन्नुभएको छ, के के कारणले?
यसलाई यो भ्रमणसँग साह्रै धेरै ठुला अपेक्षाहरू जनताले लिएका थिएनन्। यो एक खालको उहाँले आफ्नो प्रयोजनका निम्ति पुग्नुपर्ने भावनाले भ्रमण गर्नुभयो, ठिक छ, तर राष्ट्रको प्रतिनिधित्व गर्दै सरकार प्रमुखको यो भ्रमण थियो। त्यसकारणले नेकपा एमालेका तर्फबाट स्वयं पार्टी अध्यक्षको नेतृत्वमा उच्चस्तरीय प्रतिनिधिमण्डलले प्रधानमन्त्रीसँग भेटेर आफ्ना सुझावहरू प्रस्तुत गरेको थियो। अहिले जुन संयुक्त रूपमा वक्तव्य आएको छ यसमा विदेश नीतिसँग सम्बन्धित रहेको एउटा विषय त्यसले वास्तवमा नेपाली शिर ठाडो हुन दिएन। जस्तै विदेश नीतिको सम्बन्धमा नेपालको आफ्नै विदेश नीति छ। हामी सदैव सबै हाम्रा छिमेकी मुलुकहरूसँग हामीले सन्तुलित र सुमधुर सम्बन्धका साथ हामी अगाडि बढ्दै आएका छौँ। हामी संयुक्त राष्ट्रसङ्घको बडापत्रमा आधारित भएर हामी असंलग्न परराष्ट्र नीतिलाई अवलम्बन गरेका छौँ। पञ्चशीलका सिद्धान्तहरूमा आधारित भएर नेपाल राष्ट्रले आफ्नो विदेश नीतिलाई अख्तियार गर्नुपर्छ भनिरहेका छौँ। त्यसैले यो सम्बन्धमा विदेश नीतिको मामलामा भारत र नेपालको समान खालको दृष्टि हुन्छ कि हुँदैन, नजिक रहेर यसमा चाहिँ एकै ढङ्गले हेर्न, बुझ्न र लिन मिल्छ कि मिल्दैन, यस खालका हो
अन्तर्राष्ट्रिय मञ्चमा भारत र नेपाल कूटनीतिक रूपमा एकै स्वरमा प्रस्तुत हुने प्रधानमन्त्रीको 25 बुँदामा समेटिएको प्रति तपाईँहरूको असन्तुष्टि होइन?
यस खालका जुन विषयवस्तुहरू छन् यसले वास्तवमा हामी नेपाली जनतालाई यसले फेरि शर्मसार बनाएको छ। नेपाली जनता, नेपालका सचेत नागरिकहरूले यो विषयमा कुरा उठाइरहेका छन्। हामी पनि हिजै मात्रै सम्पन्न भएको स्थायी कमिटीको बैठकबाट यसप्रति हाम्रो ध्यान आकृष्ट गरेका छौँ र हाम्रो आधिकारिक धारणा समेत सार्वजनिक गरेका छौँ। यो जुन केन्द्रीय कमिटीको बैठक जारी छ यसमा पनि यो विषयमा छलफल हुनेछ र हामी यो विषयलाई यो हो
यो विषयपछि अर्को अर्को विषय पनि तपाईँहरूले उठाउनु भएको छ। केही अरू 25 बुँदाभित्र रहेका केही बुँदा पनि राष्ट्रहित विपरीत भयो भन्ने तपाईँहरूको सवाल छ।
छन् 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 हो, बिल्कुलै हो। खास गरी जुन परियोजनाहरू छन् दुई देशका बीचमा सहकार्य भएर सञ्चालन गरिएका विकासका परियोजनाहरू, ती विकासका परियोजनाहरूको अनुगमनको सम्बन्धमा जुन शब्द प्रयोग गरिएको छ अनुगमनका निम्ति, त्यो शोभनीय भएन, नेपाल राष्ट्रलाई सुहाउँदो भएन भन्ने हाम्रो जिकिर छ।
अरू
हामीले यस सम्बन्धमा पनि आफ्नो धारणा सार्वजनिक गरि नै सकेका छौँ। जे होस्, यो जुन हाम्रो भर्खरैको प्रधानमन्त्रीको भारत भ्रमण हो, यो भ्रमण यो समयमा आवश्यक थियो कि थिएन भन्ने कुरा अर्कै हो।
तपाईँहरूको प्रधानमन्त्रीको भ्रमणमा तीनवटा असन्तुष्टि, नेपालको संविधानप्रति भारतका प्रधानमन्त्रीसँग छलफल गरियो भन्ने तपाईँहरूको एउटा असन्तुष्टि होइन? त्यो सँगसँगै कूटनीतिक रूपमा भारत र नेपाल समान ढङ्गले अन्तर्राष्ट्रिय मञ्चमा उभिने भन्ने सवाल, अनि नेपालमा भारतीय लगानीमा नेपालमा बनेका बन्दै गरेका परियोजनाको अनुगमन गर्दाखेरि भारतीय दूतावासलाई पनि सहभागी गराउने भन्ने तपाईँको असन्तुष्टि, यिनै होइनन्?
यसलाई हामीले अझै पहिलो विषयमा थोरै चर्चा गरौँ। कुरा के छ भनेदेखि नेपालमा नेपाली जनताले, जनताका प्रतिनिधिहरूले बहुतै लोकतान्त्रिक विधि र प्रक्रिया अनुरूप आफ्नो संविधान निर्माण गर्ने काम सम्पन्न गरे। यसप्रति भारतले नाखुसी देखाउनु पर्ने कुनै आवश्यकता थिएन, खास गरी भारत सरकारले। अहिले त त्यस सम्बन्धमा सकारात्मक खालको टिप्पणी होस् न, तर अहिले पनि यो संविधानलाई स्वागत गरिएन। यो संविधानप्रति सकारात्मक ढङ्गले प्रस्तुत भएका शब्दहरू प्रयोगमा आएनन्।
तर यसभन्दा अगाडिका तपाईँका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री हुँदाखेरि पनि भारतले त संयुक्त विज्ञप्ति समेत निकाल्न चाहेन, त्यो बेला पनि स्वागत गरेन।
त्यो त्यो
त्यो सँगसँगै नेपालको संविधानमा का बारेमा त्यस बेलाका परराष्ट्र मन्त्रीले पनि त के गर्दा आवश्यकता हुन्छ, तपाईँलाई सन्तुष्टि हुन्छ भनेर केही बुँदा बोकेर दिल्ली पुगेकै अवस्था हो।
त्यो बेलाको प्रसङ्ग
भनेपछि आफू अनुकूल हुँदा सबै राम्रो, अनुकूल नहुँदाखेरि सबै नराम्रो।
त्यो बेलाको प्रसङ्ग अलि फरक हो सुनिलजी। त्यति बेला यहाँलाई स्मरण छ, आम नेपाली जनतालाई पनि स्मरण अझै पनि ताजै छ भन्ने मलाई लाग्छ। पूर्ववर्ती सरकारका प्रधानमन्त्री केपी शर्मा ओलीको भारत भ्रमण, त्यो भारत भ्रमण नेपालका निम्ति, नेपालको स्वाभिमानका निम्ति, राष्ट्रियताका निम्ति कति उपयोगी थियो भन्ने यसै पनि जगजाहेर छ। पूर्ववर्ती सरकारभन्दा पहिलेदेखि नै नेपाली जनताले हामीले नाकाबन्दीको सामना झेल्दै आएका थियौँ। पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको त्यस बेलाको भ्रमणले, त्यो भ्रमणले नाकाबन्दी खोलियो। अर्थात् उहाँले प्रष्टैसँग भन्नुभयो नि, नेपाली जनताले यो हुर्मत बेहोर्नु पर्ने यो नाकाबन्दीको यो खालको अवस्थामा, यो अमानवीय परिस्थितिमा, यो घटनाक्रममा भारत भ्रमणको कुनै अर्थ रहन्न भनेर उहाँले प्रष्टैसँग भन्नुभयो। जे जसरी भए पनि त्यो नाकाबन्दी हट्ने खालको परिस्थिति बन्यो, त्यसमा अरू धेरै चर्चा गरिरहन परेन। तत्कालीन परिस्थितिमा भारत भ्रमण जुन रूपमा भयो, जे जस्ता सहमतिहरू भए, त्यसले त एउटा नयाँ आयाम खोलेको हो नि। चाहे त्यो विशाखापट्टनमको बन्दरगाहको कुरा होस्, चाहे फुलबारीको बन्दरगाहको कुरा होस्, योदेखि लिएर अनेकौं सन्दर्भहरू नेपाल राष्ट्रको, नेपाली जनताको हितका पक्षमा ती कामहरू भएका छन्। त्यसैले योसँग त कुनै तुलना हुने कुरै भएन।
तर भारतीय मिडियाहरू र त्यहाँका विज्ञहरूले त केपी शर्मा ओलीको पालामा बिग्रिएको नेपाल भारतको कूटनीतिक सम्बन्ध पुष्पकमल दाहालको भ्रमणले सुधार्ने काम गर्यो भनेर टिप्पणी गरेका छन् त।
यसलाई अब आफ्नो आफ्नो तहबाट, आफ्नो आफ्नो नजरबाट हेर्ने नजरियाको कुरा हो। खैर, हामीले हेर्ने, हामीले बुझ्ने भनेको नेपाल राष्ट्रका निम्ति, नेपाली जनताका निम्ति, नेपालको हितका निम्ति के भयो भन्ने विषय हो। कसले के भने, कसको के निष्कर्ष थियो, त्यतापट्टि हामी किन जानु र हाम्रा निम्ति के भयो भन्नेतिर हामीले चाहिँ बेसी केन्द्रित हुनु मनासिब हुन्छ जस्तो मलाई लाग्छ।
नेपाल र भारत बीचको सम्बन्धलाई हामीले नजरअन्दाज पनि गर्न मिल्दैन।
हामी अहिले पनि बिल्कुलै हामी
धेरै कुराहरू हामीसँग समानता छ र समानता भन्दा भन्दै सबै कुरालाई स्वीकार्नुपर्छ भन्ने पनि सवाल होइन।
यस्तो छ, हामी
तर पनि
कुरा यस्तो छ, यसमा के छ भने नि, हामी नेपाल राष्ट्रले दुवै छिमेकी मुलुकसँगको सम्बन्ध यसलाई सुमधुर बनाउने हो। यसलाई नेपालको हितका निम्ति, नेपाल राष्ट्रको हितका निम्ति, नेपाली जनताको स्वाभिमानका निम्ति, हाम्रो प्रगतिका निम्ति दुवै मुलुकहरूसँगको सम्बन्धलाई सुमधुर बनाएर अगाडि बढ्ने हो। यसमा कसैसँग पनि वैरभाव राख्नुपर्ने कुनै कारण नै रहेन। हामीले अरू मुलुकसँगको सम्बन्धलाई पनि त्यसै अनुरूपले हेर्नु बुझ्नु आवश्यक हुन्छ। त्यसकारणले यसमा अन्यथा ढङ्गले सोच्नुपर्ने कुनै कारण नै रहेन।
तर हिजो तपाईँको अध्यक्ष केपी शर्मा ओलीले एउटा सार्वजनिक कार्यक्रममा जसरी भारतप्रति प्रस्तुत भएर उहाँले अभिव्यक्ति दिनुभयो, त्यसले त दुई देशबीचको यति लामो सम्बन्धमा समस्या पर्छ भनेर नेपाली विश्लेषकहरूले पनि त टिप्पणी गरिसकेको अवस्था छ।
मलाई त्यस्तो लाग्दैन, किनभने नेपाल र भारतको सम्बन्ध यो कुनै सरकार सरकार बीचको सम्बन्ध मात्रै होइन सुनिलजी।
होइन, एमालेको कारणले गर्दा नेपाल भारत बीचको सम्बन्ध झनै समस्याग्रस्त हुने भयो भनेर भनिरहेको अवस्था छ भन्न खोजेँ मैले।
मैले लामो समयसम्म भारतमा रहेका प्रवासी नेपालीहरूका बीचमा रहेर काम गरेको छु। त्यसैले यो अन्तर्वस्तुलाई मैले नजिकबाट नियाल्ने अवसर पनि प्राप्त गरेको छु। मेरो बुझाइ के छ भनेदेखि यो सरकार सरकार बीचको सम्बन्धको कुरा मात्रै होइन, नेपाल र भारतको सम्बन्ध त्यति कमजोर छैन। यो नेपाल र भारतका जनता बीचको सम्बन्धको कुरा हो। कहिलेकाहीँ यसमा अलिकता उतार चढाव हुन्छन्। सत्तासीनहरूका यो निहित स्वार्थका कारणले यसमा अलिकता खलबलिन पनि थाल्छन्। कहीँ काहीँ अहङ्कार र अहमले यसलाई चपेटामा पार्ने खालका परिस्थितिहरू पनि विगतमा देखा परेका छन्। यसप्रति सचेत हुनुपर्दछ र यो सम्बन्धलाई हामीले खास गरी हाम्रो मुलुकको हितको पक्षमा त्यो नजरबाट हामीले हेर्ने हो। कसैप्रति हामीले वैरभाव राख्नुपर्ने कुनै आवश्यकता नै रहेन। चाहे उत्तरको चीनको कुरा होस् वा दक्षिणको हाम्रो भारतको कुरा होस्,
चीनको प्रसङ्ग उठिहाल्यो। चीन
दुवै हाम्रा छिमेकी मुलुकहरू हुन्। हामीले हाम्रो देशको हित खास गरिकन जुन खालको परनिर्भरता हामी कहाँ रह्यो, अब यो परनिर्भरतालाई हटाएर आत्मनिर्भर बनाउने दिशातर्फ हामीले मुलुकलाई अगाडि बढाउनु पर्ने हुन्छ।
पक्कै पनि आम नागरिकको चाहना पनि त्यही छ, परनिर्भरता भन्दा पनि आत्मनिर्भरता अहिलेको आवश्यकता छ र हिजो परनिर्भरता भएका देशहरू आज आत्मनिर्भर हुँदाखेरि विकासको फड्को कहाँ मारिसके त्यो हामीसँग दृष्टान्तहरू छन्।
बिल्कुल
त्यो सँगसँगै पुष्पकमल दाहालको भारत भ्रमणमा उहाँ जसरी प्रस्तुत हुनुभयो त्यसले गर्दाखेरि चीनसँग सम्बन्ध बिग्रियो भनेर तपाईँको अध्यक्षको भनाइको अर्थ चाहिँ के हो?
अनेकौं तर्कहरू उठेका छन् र यसमा त प्रष्टै छ नि। यसमा खास गरी हाम्रो उत्तरको छिमेकी मुलुकका चीनका राष्ट्रपतिको भ्रमण पनि तय भइ नै सकेको थियो। त्यो अहिले अन्यलमा छ। तर हामी चाहन्छौँ कि उत्तरको हाम्रो छिमेकी मुलुक चीनसँगको सम्बन्ध पनि उत्तिकै हाम्रा निम्ति महत्त्वपूर्ण छ।
तर चिनिया पक्षले, चिनिया विदेश मन्त्रालयका प्रवक्ताले त भनिसकिन् पुष्पकमल दाहालको भ्रमणले नेपाल चीनबीचको सम्बन्धमा खासै असर पर्दैन भनेर प्रतिक्रिया दिइसकेको अवस्थामा नेपालका दलहरूलाई यति धेरै समस्या किन?
ठिक छ, यसमा अनेकौं खालका तर्कहरू छन्, अनेकौं खालका विमर्शहरू चलि नै रहेका छन्। त्यतापट्टि हामी प्रभावित हुनुपर्ने आवश्यकता पनि छैन। मेरो एउटै मात्रै जोड के छ भनेदेखि अहिलेको सरकार, वर्तमान सरकार नेपाल राष्ट्रको हितका निम्ति, नेपाल राष्ट्रको स्वाभिमानका निम्ति, विविधताले युक्त भएको हाम्रो नेपाली समाजको सद्भावका निम्ति यसले आफ्नो इच्छा शक्ति जसरी देखाउनु पर्दथ्यो, यो कायम राख्नका निम्ति, यो उठाउनका निम्ति त्यो हुन सकेको छैन। यसका अन्तर्वस्तुको बारेमा हामी धेरै चर्चा गर्न सक्दछौँ। हामी चाहन्छौँ त्यसो नहोस्, यसले संविधान कार्यान्वयनको दिशामा आफूलाई अगाडि बढाओस्, त्यस रूपमा आफ्नो इच्छा शक्ति प्रकट गरोस्। जसरी यो सरकार आफैले आफैलाई म्यादी सरकारका रूपमा प्रस्तुत गर्दैछ अवधिका हिसाबले,
अहिले यो बिचमा मैले प्रश्न जोडिहालेँ, यो बिचमा तपाईँले म्यादी सरकार भन्नुहुन्छ, यो बिचमा यो सरकार बनिसकेपछि तपाईँहरू प्रतिपक्षमा पुगिसकेपछि सरकार र नेकपा एमाले बीच मुलुकको समसामयिक समस्याको बारेमा कुनै छलफल हुने सङ्केत भएका छन् तथा त्यो प्रारम्भ भएको अवस्था छ?
यो मैले अघिको प्रसङ्ग जोडेँ, यो अरूले वा हामीले बाहिरबाट म्यादी सरकार भनेको होइन, स्वयं सरकारको नेतृत्व गर्ने नेकपा माओवादी केन्द्रका नेताहरू नै म्यादी सरकार हो भनेर प्रस्तुत भइरहेका छन् नि। किनभने अवधि तय छ, केही महिना बितिसक्यो, केही महिना बाँकी छ। त्यस रूपमा प्रस्तुत भएपछि अरूले भन्नुपर्ने त कुरै रहेन।
होइन, मैले भन्न खोज्या प्रतिपक्षमा पुगिसकेपछि एमाले र सरकार बीच मुलुकको समस्या हल गर्न लागि कुनै छलफल भएका छन्?
यसका निम्ति सरकारका तर्फबाट नै पहलकदमी लिनुपर्ने प्रमुख दायित्व हो भन्ने मलाई लाग्छ।
त्यो भएको छैन।
प्रमुख प्रतिपक्षका हिसाबले त हामीले खास गरी राष्ट्रसँग सम्बन्धित रहेका, राष्ट्रिय महत्त्वसँग सम्बन्धित रहेका विषयहरूमा त हामी खुला ढङ्गले विमर्श गर्न, त्यसका निम्ति आफ्नो तर्फबाट भूमिका निर्वाह गर्नका निम्ति तयारै छौँ, खास गरी संविधान कार्यान्वयनको मामलामा।
खैर, म अलिकति अब प्रसङ्ग बदल्छु। हामीले समसामयिक राजनीतिक घटनाक्रमका बारेमा छलफल गऱ्यौँ। अहिले अर्को एउटा विषय निकै चर्चा र बहसमा छ र जनसासमा उठेको छ। अहिले सुप्रिम कोर्ट, सर्वोच्च अदालत र अख्तियार दुरुपयोग अनुसन्धान बीचमा जुन अहिले जुहारी परेको छ र एक अर्काप्रति आक्रोश देखिएको छ, शीतयुद्ध देखिएको छ र यो विषयमा अख्तियार प्रमुखको नियुक्तिका सन्दर्भमा सर्वोच्चले प्रश्न उठाएपछि अख्तियारले जवाफ दियो र माओवादी शिविरमा भएको लडाकुको विषयमा भ्रष्टाचारको सम्बन्ध छानबिन गर्छु भन्ने उसले प्रतिक्रिया दियो। खैर, यो कति अन्तर सम्बन्ध छ, तर यही बीचमा अख्तियार प्रमुखलाई चाहिँ नेकपा एमाले उचालेको रहेछ भनेर प्रधानमन्त्रीले आफ्नो बैठकमा भन्नुभयो भन्ने बाहिर निकै चर्चा भइरहेछ।
यो चर्चाको पछाडि सत्यता कति छ त्यो अहिले नै भन्न सकिएन। यदि सत्यता हो भने यो ज्यादै निन्दित विषय हो। राष्ट्रका प्रधानमन्त्री स्वयंले आफ्नो पार्टीको बैठकमा यदि यो कुरा गर्नुभएको हो भने र नेकपा एमालेलाई लक्षित गरेर यो आरोप गर्नुभएको हो भनेदेखि नेकपा एमालेका तर्फबाट हामीले सिधै यसलाई खारेज गर्छौँ, इन्कार गर्छौँ र यस खालको काम नगर्नका निम्ति, नेकपा एमाले प्रति अनावश्यक ढङ्गले दोषारोपण गर्ने काम नगर्नका निम्ति हामी अनुरोध गर्छौँ। योभन्दा अरू धेरै यो विषयमा बोलिरहनुपर्छ भन्ने मलाई लाग्दैन।
तपाईँको भातृ सङ्गठन युवासँगै शिविरमा भएको भ्रष्टाचारको विषयमा छानबिनको लागि उजुरी हालेको थियो र यही सन्दर्भ पारेर अख्तियार प्रमुखको नियुक्तिको सन्दर्भ उठ्यो र उहाँले प्रतिशोधका त्यो विषयलाई उचाल्नुभयो र यसमा एमालेको हात छ भन्ने प्रधानमन्त्रीको सङ्केत रह्यो भनेर भनिँदैछ।
यसको अन्तर्यका पछाडि के के कुराहरू छन् समयक्रममा खुल्दै जालान्, तर नेकपा एमाले यस खालका विषयहरूलाई उचाल्न, समाउन यो कुनै रुचि राख्दैन। त्यो विषयमा प्रवेश गर्नुपर्ने आवश्यकता पनि ठान्दैन। यो समयक्रममा सचेत जनताले आफैले यसको प्रतिवाद गर्ने विषय हुन सक्ला, तर अहिले हामी सबैभन्दा गम्भीर यो संविधानको कार्यान्वयनको मामलामा छौँ। जुन ढङ्गले सरकार चल्ने कोसिस गर्दैछ यसप्रति नेकपा एमालेको गम्भीर ध्यान आकृष्ट भएको छ र त्यो विषयमा नै हामीले बेसी आम जनतालाई सचेत गराउने, यो केन्द्रीय कमिटीको बैठक मार्फत हामीले अभियान नै चलाउने र पूर्ववर्ती सरकार जो नेकपा एमालेका अध्यक्षको नेतृत्वमा बनेको थियो यसले गरेका कामहरू, यसले राष्ट्रियताको पक्षमा, नेपाली स्वाभिमानलाई जगेर्ना गर्ने पक्षमा, समाजको सद्भाव कायम राख्ने पक्षमा, यसले मुलुकलाई आत्मनिर्भरतातर्फ उन्मुख गराउने पक्षमा जसरी काम गर्दै आयो, सँगसँगै यसले प्रस्तुत गरेको नीति तथा कार्यक्रम र बजेट जो लोक कल्याणकारी छ र जनमुखी छ, यसले जुन दिशा दिशा बोध गरेको छ। यी सन्देशहरू लिएर हामी आम जनताको बीचमा जान्छौँ र यो संविधानलाई कार्यान्वयन गर्न गराउनका निम्ति सम्बन्धित सबै पक्षलाई हामीले दबाब दिन्छौँ।
पक्कै पनि यही सन्दर्भमा फेरि पनि म जोड्छु, नेकपा एमालेको तयारी आफ्नो ठाउँमा छ, यो सँगसँगै अहिले अर्को यो विषय निकै चर्चामा छ, अख्तियार र सुप्रिम कोर्टको यो शीत युद्धलाई चाहिँ तपाईँ र तपाईँको पार्टीले कसरी हेरिरहेको छ? अहिले सबैको चासो छ, जनचासो त्यही छ, किन यस्तो भइरहेछ, यो दुई महत्त्वपूर्ण संस्थाहरू किन एक अर्का बीच टकराव गरिरहेका छन् भन्ने सवाल उठिरहेछ।
हामी अहिले यो विषयमा पनि छलफलमै छौँ, किनभने हाम्रो केन्द्रीय कमिटीको बैठक जारी छ। मलाई लाग्छ यस खालका निकायहरू, यी संवैधानिक निकायहरू, यो नेपालको संविधानले व्यवस्था गरेका यी मर्यादित निकायहरू हुन्। यी निकायहरूले आफ्नो सीमामा रहेर, आफ्नो काम कर्तव्य र अधिकारको सीमामा रहेर नै भूमिका निर्वाह गर्नुपर्छ भन्ने मलाई लाग्छ। अरू अब यो विषयमा आम जनता जसरी यसमा सचेतन ढङ्गले आफ्ना क्रिया प्रतिक्रियाहरू व्यक्त गरिरहेका छन्, यसले नै धेरै कुराहरूलाई प्रस्ट्याउनेछ।
खैर, तपाईँहरूको पार्टीभित्र अहिलेको बैठकमा गुटगत राजनीतिले ठुलो स्थान पाएको छ भनेर पनि चर्चा हुन्छ। त्यो सँगसँगै तपाईँकै वरिष्ठ नेताले त पार्टी फुट्न सक्छ भन्न समेत किसिमको सङ्केत गर्नुभएको छ। भनेपछि पार्टीको यो गुटगत राजनीति र यो फुटको सम्मको सङ्केतको राजनीतिलाई व्यवस्थापन गर्न एमाले के गर्दैछ?
बरु यसलाई यो रूपमा बुझ्नुपर्छ जस्तो मलाई लाग्छ, किनभने नेकपा एमाले एकताबद्ध ढङ्गले अगाडि बढ्ने आफ्नो प्रक्रियामा छ। यसलाई हामीले चाहिँ ढाक्नुपर्ने, छोप्नुपर्ने, लुकाउनु पर्ने विषय भएन। हामी हाम्रो पार्टीको नवौं राष्ट्रिय महाधिवेशनमा समूहबद्ध भएर निर्वाचनमा गयौँ, तर त्यो टुङ्गो लागिसकेको छ। अब त्यसैमा आधारित भएर हामीले अनन्तसम्म हेर्ने, बुझ्ने र त्यस अनुरूपले लाग्नुपर्ने कुनै आवश्यकतै छैन।
तर नेताहरूले बैठकमा बोलेका कुराहरूलाई त आत्मसात र सुन्ने र विश्लेषण गर्ने हो भने त दलभित्र समस्या छ र गुटगत राजनीतिले ठुलै स्थान लिइरहेको छ र झाँगिरहेको अवस्था चाहिँ छ।
निरूपित भइसकेको विषय हो हाम्रो नीतिको कुरा, विधिको कुरा र नेतृत्वको कुरा।
तर तपाईँकै प्रमुख नेताले नि के बोल्दै हुनुहुन्छ यसबारे?
मैले भन्छु पर्खनु न, नीति, विधि र नेतृत्व निरूपित भइसकेको विषय हो। हामी त्यस रूपमा नै अगाडि बढ्दैछौँ, विधिसम्मत ढङ्गले अगाडि बढ्ने कुरा हो। खैर, तपाईँले भने जस्तै पार्टीमा लामो समयसम्म यस खालको असजिलोपन, बुझाइमा एकरूपता हुन नसकेका कतिपय विषयवस्तुहरू पनि छन्, तर हामी सम्पन्न स्थायी कमिटीको बैठकबाट यसलाई हामीले विधिसम्मत ढङ्गले समाधान गर्दै अगाडि बढेका छौँ। अब नेकपा एमाले नीति, विधि र नेतृत्वका आधारमा अगाडि बढ्ने पार्टी हो।
बढ्छ। खैर, हामी कार्यक्रमको अन्तिम चरणमा छौँ।
हामी अभ्यासमा, हामी लोकतान्त्रिक अभ्यासमा छौँ। कहीँ कहीँ तिक्तताहरू पनि देखा परेका छन्, तर त्यो तिक्ततालाई आधार मानेर नेकपा एमाले विभाजित हुन्छ कि, नेकपा एमाले यो नेकपा एमाले आफ्नो राष्ट्रिय कार्यभारबाट विमुख हुन्छ कि भनेर सोच्नु त्यो बिल्कुलै गलत हुनेछ।
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। तपाईँ दलित आन्दोलनको अगुवा पनि हुनुहुन्छ। यो नयाँ संविधानले जसरी मधेसमा असन्तुष्टि छ, जनजातिमा छ, दलितको माग चाहिँ सम्बोधन गरेको छ,
नेपालका दलित समुदायहरूले अगाडि सारेका मागहरू, यी विषयहरू यो नयाँ संविधानले संशोधन गरेको छ भन्छु म। यसमा अझै अरू विषयहरू पनि छन्, तर यी अरू विषयहरू, कतिपय विषयहरू यो संविधानले जुन संवैधानिक व्यवस्था गरेको छ यसलाई भरपूर सदुपयोग गर्दै, यसलाई उपभोग गर्दै, मूल कानुनका आधारमा नयाँ कानुनहरू निर्माण गर्दै कार्यान्वयनको दिशामा अगाडि बढ्नु पर्दछ। अरू कतिपय विषयहरू समय अनुरूप आउने समयमा संविधानको व्यवस्था अनुसार नै फेरि संशोधनको माध्यमबाट अगाडि बढ्नुपर्छ। अहिले हामी सबैको एउटै आवाज कि नेपालको यो नयाँ संविधान कमजोर वर्ग समुदायका निम्ति हो। यो नेपालको संविधान अहिलेसम्म राष्ट्रिय मूल प्रवाहमा समाहित हुन नसकेका तराई मधेसका जनता, दलितहरू, महिलाहरू, जनजाति, अल्पसंख्यक मुस्लिम समुदाय, आधारभूत रूपमा विपन्न वर्ग समुदाय, यही समुदायका निम्ति नयाँ संविधान चाहिएको। अहिले नयाँ संविधान
त्यही रूपमा यसले सम्बोधन गर्ने प्रयास गरेको छ, तर यो पूर्ण छैन, होइन? खैर, आफ्नो
यो यस्तो होइन, मैले यसलाई सच्याउँछु। यो नयाँ संविधान जुन रूपमा प्राप्त भएको छ यो स्वागत योग्य छ।
यो नयाँ संविधान कार्यान्वयनको दिशामा जानुपर्दछ। यो कार्यान्वयन नभइकन के सम्बोधन भयो र भएन भन्ने कुराको पहिचान हुन सक्दैन, पत्ता लाग्दैन। त्यसैले नेपालका दलित जनताहरू, कमजोर वर्ग समुदायले यो नेपालको नयाँ संविधानलाई कार्यान्वयनको दिशामा अगाडि लिएर जान चाहन्छन्, यसमा आफ्नो प्रतिबद्ध भूमिका निर्वाह गर्न चाहन्छन्।
हस्त छविलाल विश्वकर्माज्यू, तपाईँको व्यस्त समय र यो महत्त्वपूर्ण विचारको लागि आभार व्यक्त गर्न चाहन्छु।
हस्, धन्यवाद यहाँलाई पनि।
आज हामीले कुराकानी गऱ्यौँ संविधान संशोधन, मधेसका समस्या, प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण र त्यसपछि निक्लिएका आएका प्रतिक्रिया विश्लेषण र त्यो सँगसँगै सरकारको काम कारबाही र सञ्चालन अनि नेकपा एमाले भित्र देखिएको गुटगत राजनीति र यो संविधान कति समावेशी छ र कार्यान्वयनलाई कति समस्या छ भन्ने विषयमा छलफल र बहस गऱ्यौँ र छलफल र बहसमा सहभागी हुनुहुन्थ्यो नेकपा एमालेका स्थायी समिति सदस्य छविलाल विश्वकर्मा। आजको माउन्टेन फोकस यति नै। भोलि अर्को व्यक्ति र प्रसङ्गसाथ कार्यक्रम माउन्टेन फोकस ल्याउने बाचा गर्दै बिदा चाहन्छु। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।